आधुनिकतालाई जोड दिँदैन, रिसर्च इनोभेसन जस्ता कुराहरू उद्यमशीलतालाई जोड दिँदैन, अर्कोले रिसर्च इनोभेसन उद्यमशीलता जस्ता कुराहरूलाई जोड दिन्छ। यसरी सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन एउटै प्रकृतिबाट, एउटै सिद्धान्तबाट, एउटै मार्गदर्शनबाट, एउटै आधारबाट, एउटै प्रक्रियाबाट विकसित भएको भए तापनि यी दुईटामा सिनोनिमस छुट्याउन नसकिने जस्तो देखिए पनि माइन्युटली यिनीहरूमा अहिले चाहिँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनमा छुट्याउने गरिएको छ। अहिले सार्वजनिक व्यवस्थापनमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ कुराहरूलाई कपी गरिएको छ। प्राइभेट सेक्टरमा गरिने व्यवस्थापन पनि सार्वजनिक व्यवस्थापनमा गर्नुपर्छ भन्ने किसिमको मान्यता यसमा आएको छ। बिजनेस अथवा यसले के भन्छ भने पब्लिक एडमिनिस्ट्रेसनले चाहिँ सार्वजनिक प्रशासनले के भन्छ, bureaucracy is good, business is bad भन्छ। यो कर्मचारी तन्त्र भन्ने ठिक छ, व्यवसाय बेठिक छ भनेर भन्छ। भने यो चाहिँ पब्लिक म्यानेजमेन्टले के भन्छ, business is good, public अथवा ब्युरोक्रेसी is bad भनेर भन्छ। त्यो चाहिँ अलिकति फरक छ। यसरी आधुनिकताको दृष्टिकोणले चाहिँ दुईटामा फरक भयो भने अन्यथा परम्परागत रूपमा त यिनीहरू एउटै नै हुन् भनेर हामीले बुझ्न सक्छौँ। यो सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन बीच के फरक छ भन्ने कुरा पनि हामीलाई जाँचमा सोध्छ। त्यो कुरा तपाईँहरूले लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्छ भनेर मैले बताएँ। यहाँसम्म कसैलाई केही कन्फ्युज भएको छ भनेदेखि सोध्न पनि सक्छ। छैन, यहाँसम्म क्लियर छ भने म अब यसपछि फेरि सार्वजनिक व्यवस्थापनले के के कार्यहरू गर्छ, यो सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा के के कार्यहरू पर्छन् त्यो एकतालीमा बताउँछु। त्यसपछि अनि हामी कुरा गरौँला। अब म के पढाएँ भने पहिला मैले पढाएँ, तपाईँहरूलाई के के पढाइरहेको छु हेर्नु। पहिला मैले व्यवस्थापन भनेको के हो भनेर बुझाएँ, यो मैले पढाइसकेँ। त्यसपछि मैले सार्वजनिक व्यवस्थापन के हो भनेर पढाएँ। अनि मैले सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनमा के सिमिलरिटी छ, सार्वजनिक प्रशासन र व्यवस्थापनमा समानता र फरक के छ भन्ने कुरा बताएँ। यसमा समानता के छ र फरक के छ, यो दुईटा यति कुरा तपाईँहरूलाई मैले अहिलेसम्म कन्सेप्ट चाहिँ यति कुराको मैले बुझाएको छु है। योभन्दा माथि केही गएको छैन, यति कुरा मैले बुझाएँ है त। अब अवधारणा र परिचयमा साह्रै कन्फ्युज भयो, यसो गर्नुहोला। म तपाईँलाई के बताएँ भने अवधारणामा विकासक्रम के गरौँ भने नि, अवधारणा भनेको विकासक्रम होइन, 100% होइन। हामीले अर्थ, परिभाषा, अवधारणा लेख्दा त्यो भनेको के हो भनेर नै लेख्ने हो है। त्यसैले तपाईँलाई अवधारणा सोध्यो भने तपाईँले लेख्ने चाहिँ डेफिनेसनै हो, यसको मिनिङ नै लेख्ने हो। तपाईँलाई त्यो किताबमा यसमा विकासक्रम चाहिँ त्यो सामान्य ज्ञान पढ्नलाई पनि काम लाग्ला, जिकेलाई पनि काम लाग्ला भनेर उसले अवधारणा भनेर लेखेको, त्यो खरदार सुब्बाबाट लेख्ने स्टाइलबाटै लेखिरहेको हो त्यो खासमा हगि। त्यसलाई त्यहाँ चाहिँ नि अवधारणा भन्दा बित्तिकै चाहिँ हामीले उपादेयता भनेको चाहिँ सिग्निफिकेन्ट हो है। उपादेयतालाई हामीले सिग्निफिकेन्ट भन्छौँ, महत्त्व पनि भन्छौँ त्यसलाई, उपादेयतालाई, त्यसको उपयोगिता पनि भन्छौँ। खास त यो उपयोगिता नै हो, महत्त्व भएर नै उपयोगी हुन्छ नि त, त्यस कारणले महत्त्व लेख्दा पनि हुन्छ। यसको उपयोगिता, यसको महत्त्व, यसको सान्दर्भिकता, तिनवटा कुरा, उपयोगिता, महत्त्व, सान्दर्भिकता, यो तिनटैलाई हामीले उपादेयता भनेर बुझ्छौँ। उपादेयता भनेको सबभन्दा पहिला त यसको उपयोगिता नै हो पहिला त, त्यसपछि यसको महत्त्व र सान्दर्भिकता पनि हो। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जुन टर्म बुझ्दैन, विकासक्रम लेख्नु पर्दैन। हामीलाई कुनै पनि विषयको बारेमा अवधारणा लेख्नुहोस्, यसको अर्थ लेख्नुहोस्, यसको परिचय दिनुहोस् भनेर भन्यो भने त्यसमा विकासक्रम लेख्ने होइन है, 100% होइन। विकासक्रम भनेको विकासक्रममै लेख्ने हो। ऐतिहासिक पृष्ठभूमि भन्यो, यसको विकासक्रम लेख्नुहोस् भन्यो, लेख्ने हो। तर यसको अर्थ के हो, यसको परिभाषा के हो, यसको परिचय के हो दिनुहोस् भनेर भन्यो भने, तपाईँको परिचय दिनुहोस् भनेर भन्यो भने तपाईँले मेरा हजुरबा 1990 सालमा पाथरको चाहिँ यासोकबाट चाहिँ आएका हुन्, हामी अहिले हाम्रा पुर्खाहरू यहाँ थिए र म फलाना सालमा जन्मे, तिनी पुर्खाहरू यहाँ आएर मलाई जन्माए, अनि म हुर्किएँ, अनि म यहाँ आएर जन्मेँ, मेरा बाआमा पनि सरेर आए, यसरी लेखिन्छ कि म फलानु निर्मला पौडेल, वर्ष यति, म यो यति एजुकेसन, यो म पढ्छु, यसरी लेखिन्छ। आफै कमन सेन्स लगाउनुहोस् न। त्यस कारणले किताबमा लेखेको भरमा कन्फ्युज नहुनु, होइन? आफ्नो पहिला मिल्दैन, विकासमा चाहिँ मिल्छ। विकास क्रम सोधेपछि हिस्ट्रीको डाटा दिन नि मिल्छ। विकास क्रम सोधेपछि कहिलेबाट यसको उत्पत्ति भयो, कहिले उत्पत्ति भयो, कसले विकास गर्यो, त्यसमा कसले थप्यो, होइन? सबै डेटसहित के के लेख्न मन लाग्छ लेख्न मिल्छ। सन्दर्भ र अवधारणा बिच चाहिँ अलिक फरक छ। सन्दर्भलाई चाहिँ हामीले के भन्छौँ भने रेलेभेन्स भनेर भन्छौँ। सन्दर्भ भनेको चाहिँ अलिकति के भन्नु, अवधारणामा अलिकति फरक सन्दर्भ चाहिँ छ जनकराज। सन्दर्भ भनेको चाहिँ यो कन्सर्न हो, अथवा त्यसलाई हामीले चाहिँ अर्को शब्दमा रेलेभेन्स पनि भन्छौँ। यो किन रिलेटेड छ भनेर भन्यो, why it is related, why it is concern भन्यो भने चाहिँ हामी सन्दर्भमा लेख्छौँ। त्यसो भएको हुनाले अवधारणा र सन्दर्भमा चाहिँ अलिकति फरक हुन्छ है। अब विषय सन्दर्भ भनेर लेख्छ त्यहाँ, तपाईँलाई विषय सन्दर्भ लेख भनेको त्यसलाई ब्याकग्राउन्ड लेख भनेको, विषय सन्दर्भ भनेको त्यसमा विषय सन्दर्भ, तपाईँले यो सन्दर्भ भनेको यो विषय सन्दर्भ भन्नेबाट तपाईँले लिएर आएको छ, विषय छोडिदियो अनि सन्दर्भ भन्ने तपाईँले त्यहाँ राख्यो जनकराजले। सन्दर्भलाई चाहिँ हामीले विषय सन्दर्भ भनेर लेख्छौँ। त्यो विषय सन्दर्भलाई हामीले पृष्ठभूमि पनि भन्छ, ब्याकग्राउन्ड पनि भन्छ। त्यसलाई ब्याकग्राउन्ड पनि लेख भनेर भन्यो भने चाहिँ त्यो ब्याकग्राउन्ड भनेको त्यसको बारेमा अलि कम्प्रिहेन्सिभ रूपमा लेख्यो भने त्यसलाई ब्याकग्राउन्ड भनेर भन्छ। सन्दर्भ भनेको त बिल्कुलै रिलेभेन्ट हो, त्यो केसँग सम्बन्धित छ, केसँग जोडिएको छ भन्नेलाई हामीले सन्दर्भ भनेर भन्छौँ। यो पोइन्टहरू कहाँ कहाँ बुझ्दैन। विद्यमान भनेपछि एक्जिस्टिङ हो, होइन। विद्यमान भनेको अहिलेको कुरा लेख्ने हो है। विद्यमान भनेको एक्जिस्टिङ, प्रेजेन्ट। विद्यमान भनेको के हो भने डिबी राउत विद्यमानलाई अहिले भइरहेको कुरा भनेर बुझाउँछ। अहिले भइरहेको भनेको अहिले के भइरहेको छ भन्ने कुरालाई हामीले विद्यमान सन्दर्भ भनेर भन्छौँ। जस्तो विद्यमान सन्दर्भमा नेपालमा चाहिँ नि के के भइरहेछ, कस्तो कस्तो कुरा भइरहेछ, सामाजिकमा के भएछ, अर्थ क्षेत्रमा के के भइरहेको छ भनेर भन्यो भने सामाजिक गतिविधिहरू कस्ता कस्ता क्रियाकलाप चलेका छन्, आर्थिक क्रियाकलापमा परिसूचकहरू कस्तो अवस्थामा छन्, त्यो भनेर लेख्ने हो। पोजिटिभ र नेगेटिभ त्यसमा लेख्ने होइन है विद्यमान भनेको। अब तपाईँले अहिलेको अवस्था कस्तो लेख्नुहोस् अथवा कुनै कुराको बारेमा चाहिँ तपाईँलाई समीक्षा गर्नुहोस् भन्यो, क्रिटिकलले यसलाई विवेचनात्मक समीक्षा गर्नुहोस् भनेर भन्यो, कुनै कुराको विवेचना गरेर लेख्नुहोस् भनेर भन्यो भने त्यसको पोजिटिभ र नेगेटिभ अब हामी त्यहाँनिर लेख्छौँ। त्यसरी बुझ्ने हो। विद्यमान भनेको अहिले भइरहेकै काम कुराहरू, अहिले भइरहेकै काम कारबाहीहरूलाई लेखिन्छ है। विद्यमान सन्दर्भ भन्यो भने फेरि अहिलेकै सन्दर्भको कुरा लेख्ने हो। अहिले जिडिपी कति छ, जिएनपी कति छ, पर क्यापिटा इन्कम कति छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स कति छ भन्ने भयो भने विद्यमान भयो। अहिले कुन ऐन नियम कानुनबाट के कुरा गाइडेड छ, त्यो सङ्गठन अहिले कसरी चल्या छ, यस्ता कुराहरूलाई हामीले विद्यमान भनेर भन्छ। यसरी बुझ्नु पर्यो। पोजिटिभ भनेको चाहिँ नि हामीले कुनै कुराको दुईटै पक्षको बारेमा लेख्नु पर्यो, राम्रो कुराको बारेमा पनि लेख्नु पर्यो, नराम्रो कुराको पनि बारेमा लेख्नु पर्यो, समीक्षा गरेर, क्रिटिकल एसेसमेन्ट गरेर। यसलाई तपाईँले आलोचनात्मक समीक्षा भनेर पनि भन्छ, समीक्षा पनि भनेर भन्छ। यसको बारेमा चाहिँ टिप्पणी गर्नुहोस् भनेर भन्नेमा पनि लेख्न सकिन्छ कतिपय कुराहरूमा। त्यसरी हामी लेख्छौँ पोजिटिभ नेगेटिभलाई है। यसरी बुझ्नु पर्यो। अब मिल्दैन त्यसो नगरौँ न। पोजिटिभ र नेगेटिभ भनेको चाहिँ विद्यमान अवस्थाभन्दा अलिकति फरक हो है। विद्यमान अवस्थामा पोजिटिभ र नेगेटिभ भनेर जोड्ने कामतिर नलागौँ क्या। किन नलागौँ भने अहिले भइरहेको जुन तपाईँलाई मास्टरले यसरी भनिदिया पनि होला, त्यो विद्यमान भनेपछि पोजिटिभ लेख नेगेटिभ लेख जुन पनि पोजिटिभ र नेगेटिभ लेख पनि भनिदिया होला, किताबले पनि त्यसरी लेखिदिया होला, त्यो गलत हो। त्यो विद्यमान अवस्थालाई के भन्छ भन्दाखेरि एक्जिस्टिङ सिचुएसन भनेर भन्छ इङ्ग्लिसमा। अहिले भइरहेको अवस्था हो बुझ्ने चाहिँ। हामीले पढ्दाखेरि इङ्ग्लिस नेपाली दुइटैमा के अर्थ लाग्छ भनेर हेर्ने हो है। यो धेरैजसो केटाहरूले मास्टरले पनि त्यो यसलाई चाहिँ यसको इङ्ग्लिसको उल्था गरेर यसको यस्तो भनेर लेख्दैन, उसले जेमा पनि पोजिटिभ र नेगेटिभ लेख्ने हो भन्ने एउटा उसले सिक्दा त्यसरी सिकेको होला, उसले त्यही कुरा तपाईँलाई इम्पोज गरिदिया पनि हुनसक्ला होइन। त्यस्तोतिर तपाईँले ध्यान दिनु जरुरी छैन। हामीले के लेख्नु पर्यो, अहिले भइरहेको विद्यमान अवस्थालाई नै हामीले एक्जिस्टिङ कन्डिसन, एक्जिस्टिङ सिनारियो भन्छ। अझ विद्यमान अवस्था भनेको एक्जिस्टिङ सिनारियो हो, त्यसमा पोजिटिभ र नेगेटिभ भन्दा नि अहिले भइरहेकै कुरा लेख्ने हो। अब अहिले भइरहेको तपाईँलाई नेगेटिभ कुराहरू पनि छन् भनेदेखि त्यो कुरा लेख्न मिल्छ, पोजिटिभ र नेगेटिभ भन्ने त्यसमा हुँदैन क्या। अहिले तपाईँको के के भइरहेछ लेख्नु न। विद्यमान अवस्थामा चाहिँ हाम्रो यस्तो भइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ भन्न सकिन्छ।
विद्यमान अवस्था मात्रै लेख्नुहोस् भन्यो भने पोजिटिभ नेगेटिभ चाहिँदैन। विद्यमान अवस्थाको समीक्षा गर्नुहोस् भन्यो भनेदेखि चाहिँ तपाईँले बल्ल पोजिटिभ र नेगेटिभमा दुईतिरै गएर पनि लेख्न सक्छु भनेर लेख्न सकिन्छ। विद्यमान अवस्थाको समीक्षा भनेर भन्यो भने अवस्थामा मात्र लेख्ने होइन, विद्यमान अवस्थाको समीक्षा गर भन्यो भने चाहिँ तपाईँले चाहिँ नि पोजिटिभ र नेगेटिभमा लेख्छु भन्न मिल्छ। विद्यमान अवस्था मात्रै सोद्धाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ भन्ने आउँदैन, त्यहाँ थप शब्द चाहियो अर्को है। यसरी बुझ्नु पर्यो। यो हाम्रो डिबी राउतले सोधेको, पढ्दा कन्फ्युज भएर सोध्या नै हुनसक्छ, लेख्दा कन्फ्युज भएर सोध्या नै हुनसक्छ, क्वेसन हेरेर कन्फ्युज भएर सोध्या नै हुनसक्छ। मेरो ड्युटी चाहिँ तपाईँलाई सही कुरा बताइदिने हो। ल अब हामी तपाईँहरूलाई सोध्ने कुरा सकियो है। अब कसैलाई केही सोध्छ? एकदम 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 त्यो हुन्छ। अब विद्यमान अवस्थाभन्दा डाटा, समस्या, तत्त्व, व्यवस्था सबै लेख्नु भन्छन् सरहरू प्रायः जस्तो भनेर हो, यो एकदम त्यही लेख्दा हुन्छ है। अहिले भनेको चाहिँ डाटा लेख्नु, समस्या के छ अहिले, समस्या पनि चाहिँदैन अहिले विद्यमान अवस्थामा, तत्त्व अहिले के के छ भनेर लेख्ने हो खासमा। समस्या भन्दा बित्तिकै नेगेटिभतिर जान्छ क्या है। विद्यमान अवस्था भनेको अहिले भइरहेकै कुरा लेख्ने हो, धेरै जसो चाहिँ अहिले भइरहेकै लेख्ने हो समस्या भन्दा पनि। अहिले के के कुरा पोजिटिभ भएको छ भनेर लेख्ने हो है। समस्या भनेको चिज अलिक तपाईँले चाहिँ अलिक समीक्षा गर्नतिर लाग्यो भने मात्रै अनि बल्ल त्यहाँनिर आउँछ, यसरी बुझ्नु पर्यो। पहिला हामी पोजिटिभै सोच्नुपर्छ क्या, पहिला सुरुमा नेगेटिभतिर जाने होइन। अब हामी यसपछि के गरौँ भने, अब त्यो त यस्तो छ, तपाईँलाई मास्टर पछि फरक फरक हुन्छ नि त, कुण्ड कुण्ड पानीका मुन्ड मुन्ड बुद्धि भन्छ क्या। मास्टरले पनि जे सिकेको छ, जे बुझेको छ, उसले तपाईँलाई त्यही बुझाउने हो, त्यसरी बुझ्नु पर्यो। अब यो व्यवस्थापन र सार्वजनिक व्यवस्थापनमा के फरक छ भनेर सोध्नु भएको छ, म बताइदिन्छु। हामीले के बुझ्नु पर्यो भने व्यवस्थापन भनेको चाहिँ प्राइभेट सेक्टरमा प्रयोग गरिने शब्द हो, अनिल ठाकुरले बुझ्नु पर्यो। कर्पोरेट सेक्टरमा, प्राइभेट सेक्टरमा हामी व्यवस्थापन भन्ने शब्द प्रयोग गर्छौँ। निजी क्षेत्रमा, सङ्गठित क्षेत्रहरूमा र हामी संस्थागत क्षेत्रहरूमा चाहिँ व्यवस्थापन भन्ने शब्द युज गरिन्छ भने हामीले अहिले चाहिँ सार्वजनिक क्षेत्रमा सार्वजनिक व्यवस्थापन भन्ने शब्द युज गरिन्छ। पहिलो फरक। दोस्रो, व्यवस्थापन चाहिँ कम्प्लिटली स्रोत साधनको अधिकतम परिचालन गरेर नाफा कमाउने र सँगसँगै सामाजिक उत्तरदायित्व पनि हासिल गर्नेतर्फ हुन्छ। यसको क्षेत्र चाहिँ व्यवस्थापनको बृहत हुँदैन, तर सार्वजनिक व्यवस्थापनको क्षेत्र चाहिँ अलि फराकिलो हुन्छ, बृहत हुन्छ। त्यस कारणले व्यवस्थापन र सार्वजनिक व्यवस्थापन अलिकति फरक छ। अर्को, हाम्रो व्यवस्थापनमा चाहिँ हामीले के गरिन्छ भने व्यवस्थापनमा चाहिँ man, machine, money, material management जस्ता कुराको युज गरिन्छ भने सार्वजनिक व्यवस्थापनमा चाहिँ हामी प्राकृतिक, जैविक, मानवीय, विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै स्रोत साधनको प्रयोग गरेर चाहिँ हामीले काम गर्छौँ। त्यसरी हामी फरक छ भन्छौँ। अर्को, व्यवस्थापन चाहिँ नि हाम्रो उद्यमशीलतामा फोकस गरेको हुन्छ, जोखिम लिन्छ, यसले ठुलो जोखिम लिन्छ। सार्वजनिक व्यवस्थापनले त्यो लेभलको व्यवस्थापनको लेभलको जोखिम पनि लिँदैन।